गृहमन्त्रीको पदभार ग्रहण गर्ने बित्तिकै सुदनले जेनजी शहीद र घाइतेका परिवारलाई भेट्नुभयो। पदभार ग्रहण कार्यक्रममा 1 मिनट मौन धारण गराउनुभयो र आफै प्राइभेट नम्बर प्लेटको रातो गाडी चलाएर मन्त्री परिषदको बैठकमा पुग्नुभयो। म कम बोल्ने मान्छे हुँ, एक्सनमा जान्छु, यो उहाँको पहिलो भनाइ थियो। यो प्रधानमन्त्रीसँग पनि मिल्ने भनाइ थियो। प्रधानमन्त्री पनि यसै भन्ने गर्नुभएको कुरा सार्वजनिक भइरहेकै छन्। र पहिलो रातमा नै उहाँले पदभार ग्रहण गरेको पहिलो रातमा नै त्यो साबित गरेको जस्तो पनि देखियो, किनभने मध्यरात पारेर गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको दबाब, आइजिपीसँगको लामो छलफल, कानुन सचिवलाई नै बोलाइएको र अन्त्यमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ पुर्जी जारी र पक्राउ एका बिहानै पक्राउ भोलिपल्ट। प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन भन्दै उहाँले आर्यघाटमा आफूले एउटा शवको ब्रह्मनालमा पुगेर शवलाई श्रद्धाञ्जली दिइरहेको फोटोसहित त्यस्तो राख्नुभयो। फेसबुकमा सुदनको सन्देश आयो, लाखौँले सेयर गरे, देशले एउटा नयाँ गृहमन्त्री देखेको जस्तो भयो। गृहमन्त्री फुत्त फुत्त प्रहरी कार्यालयहरूको निरीक्षणमा, एकद्वार प्रणालीको कुरा, सर्भिस डेलिभरीमा जोड, यी सबै सकारात्मक कुराहरू थिए। तर महिना दिन नपुग्दै त्यो हिरोको कथाको दोस्रो अध्याय सुरु भएको देखियो। प्रकरण दीपक भट्टसँगको सेयर प्रकरण।